महीयसमा तस्मात् शान्ति प्रयच्छ मे। गावो मे अग्रतः सन्तु, गावो मे सन्तु पृष्ठतः, गावो मे हृदय सन्तु गवां मध्ये वशा।
यो खोले यसले यसैले टाउटेको नि त्यो पहेँलो कपडा लगाएको।
भूस्वाहा भूस्वाहा स्वस्वाहा।
ल मजाले दुकुरै सिकाउनु पर्यो कि।
ओम वरुणाय स्वाहा, ओम वरुणाय स्वाहा, इदमग्नये नमः स्वाहा, ओम वरुणाय नमः स्वाहा, वरुणादित्याय नमः स्वाहा, ओम स्वाहा।
ल म त्यहाँ दक्षिणा सक्षिणा दिनुपर्छ। एक यहाँभन्दा नगर, जुम नगर, धेरै जुम गरियो टल्किन्छ कि ठ्याक्कै बिचमा पारेपछि एक घन्टा होइन कति बेर छ?
ल बाबुहरू सुन्ने है, अब अनुशासन। ब्रह्मचर्य आजबाट तिमीहरू ब्रह्मचारी भएका छौ, ठिक छ?
लु त नभागिन्जेलसम्म।
ब्रह्मचर्य सही। ओम अब म ब्रह्मचारी हो, असानी भन, असानी भन। अब ब्रह्मचारी बन्यौँ हामीहरू भनेर गुरुलाई भनेको है। अपोसान अन्न भोजन खाँदाखेरि ठिक्क विधि विधानले खानुपर्छ, जल घुमाएर जल अचाएर है। ओम अपोसान अस्नानी भन, अस्नानी भन बाबुहरू सबैले। अब गुरुले भन्नु कर्मं कुरु, कर्म गर्नुपर्दछ अब है, कर्म नगरिकन भोजन खान पाइँदैन है। अब त पाएको भयो जनै धारण गरिसकेपछि है। ओम करवाणी भन, हस् गुरु भनेको कि म कर्म गर्छु भनेको है। मा दिवा सुसुप्ता, अब दिउँसोमा सुत्न पाइँदैन, कर्म गर्नुपर्छ है। मा दिवा सुसुप्ता न स्वपानी भन, अब सुत्दिन गुरु भनेर भन्नुपर्छ कि न स्वपानी भन। वाचम यच्छ, मधुर वाणीमा बोल्नुपर्छ, मिठो वाणीमा। बच्चाहरूलाई आफूभन्दा सानालाई माया गर्नुपर्छ, ठुलालाई आदर सत्कार दिनुपर्दछ है। अब के भन्ने त यच्छानी भन, सबैले यच्छानी समिधाम धेही। अब यज्ञ गर्नुपर्छ, समिधा ल्याउनु पर्यो, दाउरा ल्याउनु पर्यो, जङ्गल पनि जानुपर्छ गुरुजीले भनेपछि, हो कि होइन? हो हो भन्नुपर्छ है। आदधानी भन, आदधानी ल भन है। अब सानो अन्न विधिले खानुपर्दछ, विधि विधानले अन्न ग्रहण गर्नुपर्दछ। ओम असनानी भन, ओम विष्णवे नमः। ल त्यो फुल अगाडि चढाइदेऊ। अनि एउटा दुनामा मम्मी बाबाले चामल राखिदिनुहोस् त। अब गायत्री श्रवणको लागि गायत्री सरस्वती र सावित्रीलाई पूजा गर्ने एउटा दुनामा चामल राखिदिउँ त। अनि तिनवटा कुशका टुक्रा राखिदिउँ। ल राखिदिउँ त। ल तल राखेर एउटा कुशको टुक्रा तिनवटा राख्यौँ, उभ्याइदिउँ तिनवटा कुशको टुक्रालाई। गणपति सावित्री सरस्वतीलाई फुलले हात जोडौँ, तिन चारवटा फुलले त हातमा एकैचोटि। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्य सर्वदा। ओम गायत्री गायत्री संज्ञान संज्ञा सावित्री कृष्णाको विशेष बिन्दुत्वां सावित्रै नमः। सावित्री सुता सुता वाच दुष्टरूपे भूषणा पशुभरिन्द्र प्रसुतिना ब्राह्मण परोटे नैतेजा अग्निना तेजसा सोमनराज्ञ कृष्णदस्य देवताय प्रसुतस्य सर्वादि हरि ओम पावकान सरस्वती वाजी निर्वाजिनी यज्ञं वस्तु धिया वसुः। ओम गायत्री सावित्री सरस्वती नमः। ल राखिदिने, त्यहाँ फुल राखिदिने, एउटा फल राखिदिने, तिनवटा दक्षिणा राखिदिने, तिनवटा गायत्री सावित्री सरस्वतीलाई सम्झेर तिनवटा दक्षिणा राखिदिने है। ओम विष्णवे नमः। फेरि जल लिने, जल हातमा लिने, पुष्पाञ्जल। हरि ओम दश दश विष्णु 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 परमाणु परमेश्वर परमात्मा देवता गायत्री ब्रह्म देवता सभ्यार्थना प्रवृत्ति गायत्री जान्ति अग्निवर्ष देवता तस्मै देवता विश्व ऋषि गायत्री सुन्दर सत्य देवता ससम्माणवको पदेन गायत्रीं श्रावयामि। ल छोडिदे विनियोगः विष्णवे नमः। ल अब आउनुभयो हजुरहरूको गुरु आउनुभयो। ल अब मन्त्र।
मन्त्र दीक्षा लिनको लागि च्यादर, रामनामी जे भए पनि एउटा लिनु होला। कसैले तौलिया ल्याउनु भएको छ होला, कसैले रामनामी जे ल्याउनु भएको छ, ढाकेर गुरु शिष्य दुइटैको मुख ढाकेर भित्र श्रवण गराउनु पर्ने हुन्छ। तसर्थ पञ्चपात्रमा जल भरेर राख्नु होला, आचमन गराउनु होला 3 चोटि।
मम्मी, ओ मम्मी, यो दाउरा हो, उता माग्नु हो होइन? भनेपछि अब त छैन।
यताको हेरी पनि लैदिनु।
सबैजनाको गुरुजी आउनुभयो, मन्त्र दीक्षा दान दिने गुरु आउनुभयो। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न सतार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसदनो भिर्व्यसे महि देवहितं जदायो।
के हेरेछस्?
द्योः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्ति।
हो देवा आविवेश गुरुले सोध्नुभयो नि कस्य ब्रह्मचारी तिमी कसको ब्रह्मचारी हो भन्नुभयो। भवतः भने भवतः है, भवतः भनेर भन्ने। अब फेरि फुलले हात जोड्ने, यथाचित ब्रह्म हस्तोपचारले हात धुने। ओम ऋषिकेशाय नमः। ल मन्त्र सुनाउने। अब हजुरहरू भिक्षाको लागि तयारी हुने है। भिक्षाको लागि सबैले यतापट्टि खुल्ला ठाउँमा है, सुन्नुभयो? सबैले सुन्नुभयो बाबुको बाबा मम्मीहरूले? अब भिक्षाको लागि तयारी गर्नुहोस् है सबैले है, यता खुल्ला ठाउँमा, त्यता अलि लडिएला केही होला, यता आएर भिक्षाको लागि तयारी गरिहाल्नुहोस्। अब 2 मिनट। ओम ओम ओम। ल अब सबै बाबुहरू अब ध्यान दिने।
भाग्ने भनेको थिएँ हिजै, ठाउँ खान के छ भन्दै थियो, यो त भाग्छ होला आज, यो त भाग्छ होला कता कता।
ल बाबुहरू अब यता ध्यान दिने, बसिहालौँ त। ल अब यतापट्टि गुरुतिर हेर्ने। ओम एक मुखमा हात लगाउने, वाचाप्यताम। ओम प्राणसाप्यताम, चक्षु आँखामा चक्षुस्थ आप्यताम, श्रोत्र कानमा श्रोत्रंस आप्यताम, यसो बलमुख बल हुने शरीरमा यसो छोडिदिने।
मामाले अलिक सजिलो चप्पल लाएको हुने हो नि,
ओम विष्णवे नमः। ल अब भिक्षाको लागि तयारी,
अलिक सजिलो चप्पल लाएको हुने हो नि।
भिक्षा है बाबुहरू, अब के भन्ने थाहा छ? आमासँग भिक्षा लिँदा फेरि पहिला आमाले दिने है, पाथी माना मुठी। पहिला पाथी छैन भने पनि पाथीको हिसाबले धेरै राखिदिने, अनि माना अनि मुठी। बाबुहरू यसरी घुमेर आएर यहाँ आएर भिक्षा लिने है। बाबुहरूले के भन्ने थाहा छ? भवती भिक्षा देही मात।
लाउनु चाहिँ आज भाग्नै पर्छ अहिले।
के भन्ने? भवती भिक्षा देही मात है।
यसले जेले समाइहाल्छ नि।
के
भवती भिक्षा देही मात भन्ने है बाबुहरूले। भवती भिक्षा देही मात। र मामा डालो या बोरा जे छ त्यो लिएर मामा पछाडि पछाडि हिँड्ने, बाबुले भिक्षा लिने, थाप्ने, कमण्डलु भए कमण्डलु पनि लिने।
भाइले?
पुछ्नुको लागि बाबु आइहाल्नु। बाबु भवती भिक्षाम देही मात भन सबैले है। भवती भिक्षाम देही मात भन्नुपर्छ भिक्षा लिँदा।
ओ भाइ तैँले पनि थाहा, तैँले थाहा।
घुमेपछि के पर्छ? मानु दुई फेरि यहाँ घुमेको, तिन फेरि यहाँ।
हामी दिने हो।
अब जति बचेका छन् सबै भिक्षा दिइहाल्नु है। अब भयो, अब अन्तिम बार भवती भिक्षाम देही मात।
मैले थाप्दिन्छु। 10 रुपियाँ दिनु। यो पनि तँलाई दिन्थेँ, पर्दैन अहिले मलाई।
आउनुहोस् धन्यवाद, एकदम बाहिर पढ्न ज्ञानी हुनु होला।
के भयो पुग्यो? कालो खोइ त्यो त दिइसकेँ, काले दिइसकेँ।
ल आउनुहोस्, ल आइहाल्नुहोस् है, डालो लिएर आइहाल्नुहोस्। भयो, सबैले दिनुहोस्, बाँकी भएको सबैले दिइहाल्नुहोस् त, सबैले दिनुहोस् त। ल अब बसिहाल्नु, आफ्नो ठाउँमा बसिहाल्नु। फेरि समय अधिक भइसकेको छ, समय अधिक भइसकेको छ। ल हजुरहरू बसिहाल्नुहोस् त,
हामीले मुठे दिने यहाँ दिने।
12 बज्न लागिसक्छ। बाबुहरू धेरै टाढा नभाग है, फेरि मामाहरू दौडिन सक्नुहुन्न है। बनारस बाबुहरू धेरै टाढा नभाग है, फेरि मामाहरू दौडिन सक्नुहुन्न है। बनारस टाढा छ कि त्यही भएर बिस्तारै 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 भाग सर।
पखै दाइ एउटा
बाटो अप्ठ्यारो छ फेरि है, यहाँ बाटो अप्ठ्यारो छ, प्लेन छैन, ट्रेन छैन यहाँ, अब हिँडेर भए जानुपर्छ।
होइन, एउटा फोन यता यता
ल दौडिहाल्नु।
पखै। त्यसलाई के थाहा नि पर, त्यसलाई के थाहा नि।
आमाले मामाले अरू सबैले बुवाले। ल बाबु ल अगाडि बढ। भवती भिक्षाम देही मात। खै यहाँ गुरु आउनु भएन, कता हुनुहुन्छ खै?
ए मामा पनि पछि पछि रहेछ।
ल मन्त्र सुनाइहाल्नुहोस् त, मन्त्र याद छ नि होइन?
मामा त कति सानो कसको मामा के बात गर्छ?
ठिक्क
तिनै पटक पुऱ्याउँछ सबैलाई
तैँले लिनुपर्छ, मैले लिनुपर्छ है।
सबैले लिनुपर्छ नि। सबै होइन कि सबैलाई दियो भने त क्या यहाँको व्रत जतिलाई।
होइन क्या, उनीहरूले के तैँले लिनुपर्छ मैले नि पर्छ भनिजान्छ क्या।
ओम केशवाय नमः स्वाहा, नारायणाय नमः स्वाहा, माधवाय नमः स्वाहा। ल मन्त्र सुनाउनु सबैले तिनचोटि। ल भवती भिक्षाम देही माता भनै बाबुहरू, भवती भिक्षाम देही माता,
तिमी त्यसरी नहिन छोरो, तिमी त्यसरी नहिन छोरो, तिमी फटाफट जाऊ। जोड्दै भने अहिले माग गाह्रो हुन्छ। ल जाऊ जोड्दै, ल जाऊ।
भवती भिक्षाम देही माता भनै बाबुहरू।
केही हुनु
गुरुलाई दिएको के अरे?
खस्यो खस्यो।
भयो। तिनचोटि भइसकेपछि एकचोटिमा एकचोटि दिने, दोस्रोमा दोस्रो दिने, तेस्रोमा तेस्रो दिने हो कि। ल ठिक छ, अब दिनुहोस्, अब भइहाल्छ। अब सबैले भिक्षा।
भाग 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 भाइ उता
के लिएर आउने?
कमण्डलु त्यो डोलु के, त्यो अहिले भिक्षा माग्दा डोलु के, त्यो कमण्डलु भन्ने के, त्यो
त्यो लौरी
लौरी यहाँ झुन्डा थियो नि त्यो तामाको होइन, यहाँ दिने
त्यो त यहाँ गुरुलाई दिइसकेको, सबैले दिएको।
यसले भयो।
ब्यागमा कता अगाडि जाने हो?
लाइन बाई लाइन हिँड्ने बेला अगाडि जानु त। भाइ यता हेर्न ल हिँड ल भाइ।
कपालै लगाइएन।
नहीं।
नै।
हुन म विशेष अनुरोध गर्न चाहे। त्यसैगरी हाम्रो भजन गायककै रूपमा हुनुहुन्छ अति नै सुन्दर भजन गाएर हामी सबैलाई छमछम नचाउनुहुने आदरणीय डिबी गुरुङ सरलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विशेष अनुरोध गर्न चाहे। त्यसैगरी किबोर्डमा अति नै वरिष्ठ कलाकार आदरणीय भागीरथ सुस्लिङजी, त्यसैगरी बाँसुरीमा हुनुहुन्छ कमल कौशिकजी, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विशेष अनुरोध गर्न चाहे। त्यसैगरी ढोलकमा हुनुहुन्छ दीपक चौधरीजी, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विशेष अनुरोध गर्न चाहे। सँगसँगै हाम्रो मादलमा हुनुहुन्छ आयुष गिरीजी, उहाँलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विशेष अनुरोध गर्न चाहे। त्यसैगरी हाम्रो तबलामा हुनुहुन्छ आदरणीय हाम्रो परम मित्र आदरणीय व्यक्तित्व सुरेश नगरकटी सरलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म विशेष अनुरोध गर्न चाहे। हाम्रो अक्टोप्याडमा हुनुहुन्छ आदरणीय व्यक्तित्व हाम्रो क्षितिज गुरुङ, जय जय हो उहाँको नाम, जय जय हो राधाकृष्ण भगवानको जय जय हो। हाम्रो दिनहुँ रूपमा धेरै व्रतबन्धका कार्यक्रमहरू पनि निरन्तर रूपमा चल्दै आएका छन् श्रद्धालु भक्तजन। आज मात्रै 8वटा व्रतबन्धका कार्यक्रम यहाँबाट प्रारम्भ हुँदैछन्। एकचोटि जोरदार ताली बजाइदिउँ त ल। कोटि कोटि नमन व्यक्त गर्न चाहन्छौँ श्रद्धालु भक्तजन। त्यस्तै हाम्रा लगभग हजारौं व्रतबन्धहरू यस कोटि हवनबाट भए ती सम्पूर्ण हाम्रा व्रतबन्ध गर्नुहुने हाम्रा सम्पूर्ण दाजुभाइहरूलाई म विशेष विशेष नमन टक्र्याउन चाहन्छु। उहाँको पनि जीवनमा उत्तर उत्तर प्रगति होस्, भगवान भोलेनाथको कृपा सदैव यसै गरी बनिराखोस्। आउनु श्रद्धालु भक्तजन, अब हामी धेरै विलम्ब नगरिकन गुरुदेवका केही उद्बोधनहरू पनि हामीले श्रवण गर्नुपर्छ। धेरै समय पनि हामीमा छैन। धेरै भक्तजनहरू दानवीर दाता हुनुहुन्छ जसले निरन्तर रूपमा यस कोटि हवनलाई सुसम्पन्न गर्नका निमित्त र सँगसँगै कोटि हवनलाई सफल पार्नका निमित्त भनेर धेरै भक्तजनहरू, देशवासी, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू निरन्तर रूपमा जोडिराख्नु भएको छ। श्रद्धालु भक्तजन, यदि हजुरहरूलाई पनि आफ्ना पितृहरू वैकुण्ठ लोकको प्राप्ति होस्, सँगसँगै आफ्ना घर परिवारमा सुख शान्ति समृद्धिको कामना यदि गर्नुहुन्छ भने श्रद्धालु भक्तजन नजिकै हाम्रो सचिवालय यहाँ सर म्याम हुनुहुन्छ, त्यहाँ गएर हजुरहरू परामर्श पनि लिन सक्ने कुरा यहाँबाट जानकारी गराउन चाहे। भक्तजन, दान भनेको धेरै गर्नेलाई धेरै पुण्य हुने, थोरै गर्नेलाई थोरै पुण्य भन्ने हुँदैन। आफूले जति सकिन्छ, आफ्ना ल्याकतले जति भेट्छ त्यति दान हजुरहरूले गर्न सक्नुहुनेछ भन्दै आउनुहोस्। अब हामी छोटो गुरु वन्दनातर्फ लागौँ। तत्पश्चात हामी फेरि आरती सँगसँगै हामी गुरुदेवका ती दिव्य वाणीहरू उद्बोधनहरू हामीले श्रवण गर्नेछौँ। यसै माझमा एउटा विशेष अतिथिको आसन ग्रहणलाई जोड्न चाहे। हाम्रो अति नै वरिष्ठ कलाकार जसले हाम्रो अगाडिको मेन पण्डालमा बसेर नित्य रूपमा भजन हामीलाई सबै भक्तलाई आह्लादित बनाउनु भएको छ, आदरणीय परम पूज्य हाम्रो मनोज परसाई सरको आगमन छ। एकचोटि जोरदार ताली बजाइदिउँ। हजुरहरूले धेरै टिभीमा मिडियाहरूमा देखिराखेको अनुहार एकचोटि उठेरै परिचय दिन हुन म विशेष अनुरोध गर्न चाहे। जोरदार ताली बजाइदिउँ त ल, जय जय हो। आउनु श्रद्धालु भक्तजन, अब हामी दिव्य गुरु वन्दनातर्फ लागौँ।
जय श्री
तत्पश्चात अन्य कार्यक्रमहरू हामी जोड्नेछौँ। राधाकृष्ण भगवानको, हरिहर भगवानको जय हो।
जय हो, जय हो। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुदेव नमः।
मलाई देऊ त, म जान्छु।
हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु, स्वागत गर्दै अनले गुरुजी, स्वागत गर्दै अनले गुरुजी, हुन्छु म तिम्रै पुजारी।
ल मोबाइल समात, यो मोबाइल समात। तल राख्न।
हृदय कमलमा बास बसन गुरु, हृदय कमलमा बास बसन गुरु।
ल यो पैसा समात मैले लगाइसक्यो। हजुर ए फुल भ्याइ कालु जो फुल ल्याइदेऊ त, फुल लिएर आऊ त।
नयन दियोमा दीप जलाए, कण्ठनादको घण्ट बजाए। हो नयन दियोमा दीप जलाए, कण्ठनादको घण्ट बजाए। शुद्ध भावले आरती गर्दै, शुद्ध भावले आरती गर्दै, स्वागत गर्दै गुरुजी, स्वागत गर्दै
फुपू आउनु, फुपू फुल बाँकी छोरी, फुल बाँकी छोरी। चस्मा लाउने मम्मीको गुरुआमा।
गुरुजी, हुन्छु म तिम्रै पुजारी। हृदय कमलमा बास बसन, बास बसन गुरु।
भू स्वाहा, भू स्वाहा, स्व स्वाहा।
ल ल मजाले दुकुरैहरूलाई सिकाउनु पर्यो।
ओम वरुणाय स्वाहा, वरुणाय स्वाहा, इदमग्नेर्म स्वाहा, ओम वरुणाय नमः स्वाहा, वरुणादित्य नमः स्वाहा, ओम स्वाहा।
ए ल म त्यहाँ हुन्छ, दक्षिणा सक्षिणा दिनुपर्छ। एक भयो यहाँभन्दा जुम नगर, जुम नगर, धेरै जुम गऱ्यो भने टल्किन्छ कि ठ्याक्कै बिचमा कालेपछि एक घन्टा होइन कति बेर छ?
ल बाबुहरू सुन्ने है। अब अनुशासन ब्रह्मचर्य आजबाट तिमीहरू ब्रह्मचारी भएका छौ, ठिक छ?
लु त्यो नभागिन्जेलसम्म।
ब्रह्मचर्य सही। ओम अब म ब्रह्मचारी हो, असानी भन, असानी भन। अब ब्रह्मचारी बन्यौँ हामीहरू भनेर गुरुलाई भनेको है। अपोसान अन्न भोजन खाँदाखेरि ठिक्क विधि विधानले खानुपर्छ, जल घुमाएर जल अचाएर है। ओम अपोसान अस्नानी भन, अस्नानी भन बाबुहरू सबैले। अब गुरुले भन्नु कर्मं कुरु, कर्म गर्नुपर्दछ अब है, कर्म नगरिकन भोजन खान पाइँदैन है। अब त पाएको भयो जनै धारण गरिसकेपछि है। ओम करवाणी भन, हस् गुरु भनेको कि म कर्म गर्छु भनेको है। मा दिवा सुसुप्ता, अब दिउँसोमा सुत्न पाइँदैन, कर्म गर्नुपर्छ है। मा दिवा सुसुप्ता न स्वपानी भन, अब सुत्दिन गुरु भनेर भन्नुपर्छ कि न स्वपानी भन। वाचन यच्छ, मधुर वाणीमा बोल्नुपर्छ, मिठो वाणीमा। बच्चाहरूलाई आफूभन्दा सानालाई माया गर्नुपर्छ, ठुलालाई आदर सत्कार दिनुपर्दछ है। अब के भन्ने त यच्छानी भन, सबैले यच्छानी समिधाम धेही। अब यज्ञ गर्नुपर्छ, समिधा ल्याउनु पर्यो, दाउरा ल्याउनु पर्यो, जङ्गल पनि जानुपर्छ गुरुजीले भनेपछि, हो कि होइन? हो हो भन्नुपर्छ है। आदधानी भन, आदधानी ल भन है। अब सानो अन्न विधिले खानुपर्दछ, विधि विधानले अन्न ग्रहण गर्नुपर्दछ। ओम असनानी भन, ओम विष्णवे नमः। ल त्यो फुल अगाडि चढाइदेऊ। अनि एउटा दुनामा मम्मी बाबाले चामल राखिदिनुहोस् त। अब गायत्री श्रवणको लागि गायत्री सरस्वती र सावित्रीलाई पूजा गर्ने एउटा दुनामा चामल राखिदिउँ त, अनि तिनवटा कुशको टुक्रा राखिदिउँ। ल राखिदिउँ त। ल तल राखेर एउटा कुशको टुक्रा तिनवटा राख्यौँ, उभ्याइदिउँ तिनवटा कुशको टुक्रालाई। गणपति सावित्री सरस्वतीलाई फुलले हात जोडौँ, तिन चारवटा फुलले त हातमा एकैचोटि। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। ओम गायत्री गायत्री सावित्री सावित्रै नमः। सावित्री सुता वाचा दुष्टारूपे भूषणा पशुभरिन्द्र बृहस्पतिना ब्राह्मण परोटेन तेजा अग्निना तेजसा सोमेन राज्ञा कृष्णदस्य देवताय प्रसुदस्य सर्वादि हरिओम पावकान सरस्वती वाजे निर्वाजिनी हिरण्य वस्तु धिया वसुः। ओम गायत्री सावित्री सरस्वती नमः। ल राखिदिने, त्यहाँ फुल राखिदिने, एउटा फल राखिदिने, तिनवटा दक्षिणा राखिदिने, तिनवटा गायत्री सावित्री सरस्वतीलाई सम्झेर तिनवटा दक्षिणा राखिदिने है। ओम विष्णवे नमः। फेरि जल लिने, जल हातमा लिने, पुष्पाञ्जल। हरि ओम दश दश विष्णु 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 परम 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 गायत्री परम देवता सभ्यार्चना प्रवृत्ति गायत्री देवता ससम्माणवको पदेन गायत्रीं श्रावयामि। ल छोडिदिए विनियोग विष्णवे नमः। ल अब आउनुभयो हजुरहरूको गुरु आउनुभयो। ल अब मन्त्र।
मन्त्र दीक्षा लिनको लागि च्यादर, रामनामी जे भए पनि एउटा लिनु होला। कसैले तौलिया ल्याउनु भएको छ होला, कसैले रामनामी जे ल्याउनु भएको छ ढाकेर गुरु शिष्य दुइटैको मुख ढाकेर भित्र कानमा श्रवण गराउनु पर्ने हुन्छ। तसर्थ पञ्चपात्रमा जल भरेर राख्नु होला, आचमन गराउनु होला तीनचोटि।
यताका हेरी पनि लैदिनु।
र सबैजनाको गुरुजी आउनुभयो, मन्त्र दीक्षा दान दिने गुरु आउनुभयो। ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति न सतार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसदनो यसे महिदेवहितं जदायो द्यो शान्तिरन्तरिक्षगं शान्तिः पृथिवी शान्तिरापः शान्ति।
के हेरेछस्?
नैवेद्य निवेदयामि। एउटा सिक्का राखिदिने। हिरण्यगर्भ गर्भस्थ अनन्त पुण्यफलमच्छान्ति प्रचमे कृताय पूजाया सात पुण्यार्थे द्रवदक्षिणां समर्पयामि। नमस्करोमि। पन्त सर, त्यहाँबाट 10 रुपियाँको सिक्का लिएर आउनुहोस् है, 10-20 को लिएर आउनुहोस्, चाहिन्छ। ओम विष्णवे नमः, विष्णवे नमः, विष्णवे नमो नमः।